ल, तपाईँहरूको चाहिँ तिनवटा सामग्री, पहिलो सामग्री कुन चाहिँ देखाउनुहुन्छ?
ज्वालामुखी विस्फोटन।
तपाईँहरूको चाहिँ धेरै सामग्री होला, हामीले तिनवटाको इभ्यालुएसन गर्छौँ होइन, मूल्याङ्कन तिनवटाको मात्रै हुन्छ, बाँकी सबै हेर्छौँ, तर तिनवटाको इभ्यालुएसन गर्नु हुँदा तपाईँले महत्त्वपूर्ण कुन चाहिँ छ त्योबाट सुरु गर्नु है त। ल, ओके, के देखाउन खोज्दै हुनुहुन्छ?
म चाहिँ ज्वालामुखी विस्फोटन देखाउन गइरहेको छु, जुन रसायन विज्ञान वा केमिस्ट्री अन्तर्गत पर्दछ। यसको लागि हामीले सामान्य प्रयोग गरिसकेर फ्याँकिएको बोतललाई हाम्रै गाउँघरमा पाइने कालो माटीले लिपेर एउटा ज्वालामुखी विस्फोटनको आकार बनाएका छौँ। यो पृथ्वीको भित्री सतहमा फलाम वा निकेल जस्तो बढी घनत्व भएको वस्तुहरू पाइन्छ। तिनीहरू ऊर्जा, चाप र तापको कारणले तरल अवस्थामा पाइन्छ। तरल अवस्थामा।